लाखौं लाख दर्शकहरूले हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ भोइस अफ नेपालको यो ग्रान्ड फिनालेको यो मञ्चमा हुनुहुन्छ तपाईँ झुप्रीजी?
यो मौका दिनुभएको भोइस अफ नेपाललाई धेरै धेरै नमस्ते। मेरो नाम झुप्री भन्डारी, म असमदेखि आएकी। यो मौका दिनुभएकोमा भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बेला बेलामा सहयोग गरिराख्ने कमल भण्डारीलाई धन्यवाद दिन चाहन्छु। र जसले मेरो यो गीत सुनेर मन पराइदिनु भयो उहाँ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। र जसले मलाई माया गर्छन् उहाँ सम्पूर्ण श्रोताहरूको लागि म एउटा डेउडा गीत सुनाउन चाहन्छु। हे भोइस अफ नेपालीमा खुसी छु नदेखे पनि, भोइस अफ नेपालीमा आई नमस्कार सबैलाई धन्यवाद छ भोइस अफ नेपाल, नमस्कार सबैलाई, नमस्कार सबैलाई धन्यवाद छ भोइस अफ नेपाल, नमस्कार सबैलाई। फेरि पनि आयो मन थियो काठमाडौँ आउने, फेरि पनि आयो गाउने मौका पाइयो, धन्यवाद छ भोइस अफ नेपाल, गाउने मौका पाइयो, गाउने मौका पाइयो, धन्यवाद छ भोइस अफ नेपाल, गाउने मौका पाइयो। देखिएन मलाई गीत गाइयो काठमाडौँ आइयो, देखिएन मलाई आमा दुधैनलाई मारिदिने हो सुख पाउन आमा दुधैनलाई, आमा दुधैनलाई मारिदिने हो सुख पाउन आमा दुधैनलाई। नसकियो मरी बिस खाएकै हो, नसकियो मरी आफ्नो हत्या गरी लैजाका मरिन मन छ, आफ्नो हत्या गरी कहाँ बज्यो बिनायो पथकली छ बगमार, कहाँ बज्यो बिनायो सबैलाई चिनायो, धन्यवाद छ भोइस अफ नेपाल, सबैलाई चिनायो, धन्यवाद छ भोइस अफ नेपाल, सबैलाई चिनायो।
Alright, thank you very much झुप्री भन्डारीज्यू। फेरि पनि यहाँ हजारौंको सङ्ख्यामा रहनुभएको दर्शकहरूले आज तपाईँको लागि यो ताली बजाइराख्नु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई मलाई माया गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि मौका भनेको ठुलो मौका यही नै हो। भोइस अफ नेपालले धेरै साथ र सपोर्ट गरेको थियो, फेरि पनि बोलाउनु भयो, मलाई एकदमै खुसी लाग्यो। नदेखे पनि फेरि पनि काठमाडौँ आयो, मेरो लागि यही नै हो ठुलो अवसर भनेको। अबदेखि म यसो अवसर र यसो मौका कहिल्यै पनि पाउने छैन भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, thank you very much झुप्री भन्डारीजीलाई अब हामी यो मञ्चबाट बिदा गर्दैछौँ र जाँदा जाँदै उहाँहरूले पनि भनिराख्नु भएको छ, उहाँले पनि तपाईँहरूलाई भनिराख्नु भएको छ, कृपया एकदमै मिलेर बस्दिनु। उहाँ पनि रिजल्टको तयारीमा हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ। धेरै लामो समयसम्म भोइस अफ नेपालका जति पनि ट्यालेन्ट हुनुहुन्थ्यो सबैजना उहाँहरू मिलेर बस्नुभएको थियो। आज झुप्रीजी पनि यहाँ